सम्पूर्ण दर्शकवृन्दमा नमस्ते। दिव्य दर्शन टेलिभिजनको कार्यक्रम स्वास्थ्य सरोकारमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता रोशनी नेपाली। यहाँभन्दा अगाडि पनि हामीले स्वास्थ्यसँग सम्बन्धित रहेर विभिन्न विषयवस्तुमा कुराकानी गर्दै आइरहेका छौँ भने आजको विशेष गरेर चाहिँ हामीले ज्येष्ठ नागरिकहरूको स्वास्थ्य समस्यालाई लिएर चाहिँ त्यही विषयवस्तुमा कुराकानी गर्न लागिरहेका छौँ। विशेष गरेर त्यही सम्बन्धमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ डाक्टर सुनिल डङ्गोल। आउनु उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आजभोलि के कार्यमा व्यस्त हुनुहुन्छ?
आजभोलि चाहिँ अब हस्पिटलकै कार्यमा चाहिँ हामी चाहिँ व्यस्त भइराखेको हुन्छौँ। हामीले चाहिँ अब ओपिडी, आइसियु वार्डहरू, इमर्जेन्सीहरूमा चाहिँ अब हप्ताको 4-5 दिन 6 दिनै अब ड्युटी गरिराखेको छौँ अहिले चाहिँ हामीले चाहिँ।
आजको हाम्रो विषयवस्तु भनेको चाहिँ ज्येष्ठ नागरिकको समस्याको बारेमा हामी कुराकानी गर्न जाँदैछौँ।
हजुर,
विशेष गरेर चाहिँ यो ज्येष्ठ नागरिक भन्नाले चाहिँ के बुझिन्छ?
विशेष गरी अब ज्येष्ठ नागरिक भन्नाले चाहिँ जो चाहिँ हाम्रो उमेर अनुसार चाहिँ वर्गीकरण गरेको छ, जसमध्ये चाहिँ 60 वर्ष नागेकोलाई चाहिँ हाम्रो सरकारले चाहिँ ज्येष्ठ नागरिकको रूपमा चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ परिभाषित गरिएको छ।
परिभाषित त्यसरी गर्नुभएको छ हजुरहरूले।
हजुर, गर्नुभएको छ।
ज्येष्ठ नागरिकलाई चाहिँ धादिङ अस्पतालले कस्ता कस्ता सुविधाहरू चाहिँ उपलब्ध गराइराख्नु भएको छ अहिले?
अहिलेको परिवेशमा हेर्दाखेरि चाहिँ ज्येष्ठ नागरिकहरूलाई चाहिँ हामीले छुट्टै एउटा ओपिडीको व्यवस्था गरेका छौँ, जसमा चाहिँ जहाँ उहाँहरूलाई चाहिँ सजिलो होस् भन्नको लागि चाहिँ उहाँहरूलाई चाहिँ एउटा छुट्टै व्यवस्था गरेर चाहिँ त्यहाँ रहेका सम्पूर्ण सुविधाहरू जस्तै रगत जाँचहरू, एक्सरे, अरू औषधिकोहरूको बारेमा चाहिँ हामीले चाहिँ सरकारले पनि हामीलाई सुविधा दिइरहेको छ भनेपछि अब त्यो चाहिँ निःशुल्क रूपमा चाहिँ हामीले चाहिँ धादिङ अस्पतालबाट पनि त्यो सेवा चाहिँ हामीले चाहिँ सुरुवात गरेको छौँ र उहाँलाई पनि त्यही अनुरूप चाहिँ हामीले चाहिँ व्यवस्था गरेका छौँ।
ज्येष्ठ नागरिकहरूले चाहिँ होइन, मतलब ज्येष्ठ नागरिकहरूको चाहिँ उहाँहरूको चाहिँ ब्लड प्रेसर, सुगर नियन्त्रण छ कि छैन भनेर चाहिँ कसरी पत्ता लगाउने हामीहरूले?
ज्येष्ठ नागरिकहरू चाहिँ अब नियमित रूपमा नै उहाँहरूले चाहिँ आफ्नो रगत जाँचहरू चाहिँ गरिराख्नु पर्ने हुन्छ। सुगरको लागि चाहिँ अब तपाईँको हामीले चाहिँ नियमित रूपमा चाहिँ अब खाली पेट खाना खाएपछिको 2 घन्टापछि र 3 महिनाको सुगर भनेर हामीले जाँचहरू चाहिँ गरिरहेका हुन्छौँ र उहाँहरूले 3-3 महिनामा जाँच गर्दाखेरि चाहिँ सुगरको मात्रा बढेको अवस्थामा चाहिँ हामीले चाहिँ नियमित रूपमा मेडिकल अफिसर या कन्सल्टेन्टको रूपमा चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ औषधिहरू उपलब्ध गराउने गरेका छौँ भने अब प्रेसरहरूको हकमा पनि अहिले दीर्घरोग भनेको सुगर प्रेसर नै हो। प्रेसरको हकमा चाहिँ अब नर्मल्ली चाहिँ हामीले 120/80लाई मानिराखेको हुन्छौँ भने अब उमेर बढ्दै जाँदाखेरि चाहिँ यदि उहाँको प्रेसरहरू 140/90 छ भने चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ अब औषधिको लागि हामीले सिफारिस गर्छौँ र त्यसलाई 3-3 महिनामा फलोअप गराउँछ भने एक एक महिनामा उहाँहरू आएर चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ नियमित रूपमा औषधिहरू वितरण गर्ने र त्यही अनुसारको खानपिनमा पनि हामीले उहाँलाई चाहिँ परामर्श गर्ने गरेका छौँ।
ज्येष्ठ नागरिकहरूमा सामान्यतया हड्डी दुख्ने होइन, ढाड दुख्ने, खुट्टाहरू दुख्ने, त्यो अब निन्द्रा नलाग्ने समस्याहरू धेरै देखिरहेको हुन्छ होइन, त्यसलाई चाहिँ गम्भीर रूपमा लिन पर्छ कि पर्दैन?
हजुर हजुर, अहिलेको परिवेशमा हेर्दाखेरि चाहिँ ज्येष्ठ नागरिकको मुख्य समस्या भनेकै नै मानसिक समस्या जस्तो लाग्छ।
हजुर
किन भन्दाखेरि अहिले जति पनि हाम्रो यो अहिले परिवेश छ, हजुरबा हजुरआमाहरू चाहिँ अहिले चाहिँ घरमा एक्लै बस्ने, अब दिनभरि एक्लै बस्ने, छोरा छोरा नातिहरू चाहिँ अब बाहिरहरू गएर कमाउने गर्नुहुन्छ र एक्लो बस्दाखेरि उहाँले धेरै कुराहरू सोच्ने, एक्लोपन महसुस गर्ने कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ मेनली समस्या भनेको चाहिँ अब एन्जाइटी, डिप्रेसन, सिजोफ्रेनियाहरू जस्तो समस्याहरू चाहिँ देखा परिरहेको अवस्था छ।
हजुर,
त्यसको निदानको लागि चाहिँ हामीले चाहिँ अब मानसिक स्वास्थ्य सम्बन्धीको कुरा पनि अब हामीले अगाडि बढाएका छौँ भनेपछि अब उहाँलाई हामीले परामर्श पनि गर्नुपर्ने स्थिति पनि आउन सक्छ।
जे होस् उहाँको दिमागी स्वास्थ्य रहोस् भनेर चाहिँ तपाईँहरूले विभिन्न कदमहरू चालिराखिरहनु भएको छ अहिले।
हजुर, हामीले अब त्यसको लागि पनि अब हामीले हरेक महिनाको दोस्रो शनिबार मानसिक स्वास्थ्यको डक्टर पनि आउनुहुन्छ।
हजुर,
यदि त्यस्तो केही समस्याहरू छ, नियमित रूपमा औषधि खाइराख्नु भएको छ भने हामीले चाहिँ ज्येष्ठ नागरिकको ओपिडीबाट चाहिँ हामीले चाहिँ त्यो ठाउँमा चाहिँ जान सल्लाह गर्छौँ र उहाँले पनि त्यही अनुसारको परामर्श लिने गर्नुहुन्छ। र हड्डीको कुरा गर्दाखेरि चाहिँ अब उमेर बढ्दै जाँदाखेरि हड्डीहरू पनि खिँदै जाने कुराहरू पनि आउँछ। अब त्यसको लागि चाहिँ अब हामीले पुनर्स्थापना गर्ने कि अब उहाँलाई सजिलो तरिकाले अपनाएर घरमै अब उकालो ओह्रालो भन्दा पनि अब तलमाथि धेरै हिँडडुल नगर्ने कुराहरू पनि हामीले उहाँलाई चाहिँ सल्लाह सुझाव दिन्छौँ। र साथै अब उमेर बढ्दै जाँदाखेरि हड्डी खिइन्छ र त्यसको लागि चाहिँ अब हामीले चाहिँ औषधिहरू विभिन्न प्रकारका औषधिहरू दिएर उहाँलाई फिजियोथेरापी गराएर चाहिँ हामीले चाहिँ उहाँलाई पुनर्स्थापना चाहिँ गराउने गर्दछौँ।
हजुरबुवा हजुरआमाहरूको जुन अहिले उमेरहरू छ नि, कुन कुन स्वास्थ्य परीक्षण चाहिँ नियमित रूपमा चाहिँ उनीहरूले गर्नुपर्ने हुन्छ विशेष गरेर?
हजुर, नियमित स्वास्थ्य परीक्षणमा चाहिँ हाम्रो अहिले मेन समस्या भनेको चाहिँ त्यो उमेर समूहमा चाहिँ अब तपाईँको दीर्घ रोगहरू हुनुहुन्छ म्याक्सिमम्, जस्तै त्यसमा पनि अब कतिजना सुगरको बिरामी हुनुहुन्छ, प्रेसरको बिरामी हुनुहुन्छ, दमको बिरामी भइराख्नु भएको हुन्छ।
हजुर।
त्यसको लागि चाहिँ अब हामीले चाहिँ नियमित परीक्षण गर्नु पर्दाखेरि चाहिँ अब एक एक महिनामा चाहिँ हामीले उहाँलाई सुगरको जाँच गराउन लाउँछौँ। प्रेसरहरू यदि बढिराखेको छ भने नियमित रूपमा नै अब उहाँहरूलाई इमर्जेन्सीमा आएर गराउने, त्यो सम्बन्धी अब आवश्यक कुराहरू सल्लाहहरू दिने हामीले गर्छौँ भने अब अरू भनेको चाहिँ अब यदि दमहरू छ भने छातीको एक्सरेहरू गराएर मुटुको चाल सम्बन्धी अब इसिजीहरू पनि गराउन सक्छौँ। त्यो गर्दाखेरि चाहिँ अब उहाँहरूको मुटुको अवस्था के छ, फोक्सोको अवस्था के छ भनेर चाहिँ अब गराएको खण्डमा चाहिँ उहाँहरूको चाहिँ यो नियमित स्वास्थ्य जाँचमा चाहिँ अब उहाँलाई सहयोग पुग्छ।
आहार र व्यायाम कस्तो प्रकारको उपयुक्त हुन्छ उहाँहरूको उमेर अनुसार चाहिँ?
आहार र व्यायाम भनेको अब उहाँहरू जति एज बढ्दै जानुहुन्छ पाचन प्रक्रियाहरू चाहिँ एकदमै अब त्यही अनुसारै अब कमजोर भएको हुनसक्छ।
कमजोर पनि भएको भइरहेको हुन्छ।
त्यही कारणले गर्दाखेरि उहाँलाई साह्रो कुराहरू भन्दाखेरि पनि अब उहाँले दिनमा कति खान सक्नुहुन्छ, पचाउन सक्नुहुन्छ, अलिकति नरम खालको सफ्ट डाइटहरू चाहिँ उहाँलाई व्यवस्था गर्न सक्यो भने चाहिँ उहाँले चाहिँ अलिकति राम्रैसँग चाहिँ आफ्नो दिनचर्या चाहिँ अब बिताउन सक्नुहुन्छ भने अब उहाँले धेरै हेभी खालको गह्रौँ सामानहरू उचाल्ने त्यस्तोहरू पनि नगर्दा चाहिँ बेटर हुन्छ। किन भन्दाखेरि अब हड्डीहरूको समस्याहरूको कारणले गर्दाखेरि चाहिँ साधारण हलुको नियमित रूपमा हिँडडुल गर्नु नै उहाँहरूको लागि चाहिँ व्यायामको लागि चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ हामीलाई।
व्यायामको लागि।
हजुर
अब उमेर बढे अनुसार होइन, उमेर बढे अनुसार कानको समस्याहरू, कान नसुन्ने भइरहेको हुन्छ, कस्तो कस्तो समस्या लिएर आउनुहुन्छ विशेष गरेर?
हजुर। मुख्यतया चाहिँ अब हाम्रो ज्येष्ठ नागरिकहरूलाई चाहिँ 60 वर्ष पुगेपछि चाहिँ उहाँहरूको अब श्रवण शक्तिहरू चाहिँ एकदमै कमजोर भइरहेको हुन्छ।
हजुर।
अब त्यसको मुख्य कारण भनेको चाहिँ अब नसाहरू सुक्ने जुन छ नि, अब त्यो नसाहरू सुकेर चाहिँ उहाँले अब जुन प्रकारले अब नियमित हामीले नर्मलमा सुन्छौँ त्यो कुराहरू चाहिँ उहाँले चाहिँ अलिक सुन्नु हुँदैन। त्यही कारणले गर्दा उहाँहरूमा चिडचिडापन हुने, अब अरूले कम बोलेको पनि उहाँहरूले बढी सुन्निने खालको जस्तो समस्या आउन सक्छ। त्यसको लागि चाहिँ हामीले चाहिँ अब मिल्ने भनेको हामीले चाहिँ उहाँको श्रवण शक्तिहरू जाँच गराएर अब उहाँलाई यदि त्यस्तै छ भने अब नाक कान घाँटीको डक्टरहरूको सल्लाह अनुसार चाहिँ अब कुनै उपकरणहरू व्यवस्था गरेर चाहिँ उहाँलाई चाहिँ श्रवण शक्ति कि फिर्ता गराउने कोसिस हुन्छ कि उहाँलाई चाहिँ अब नाक कान घाँटी सम्बन्धीको डक्टरको सल्लाहबाट चाहिँ हामीले उहाँलाई चाहिँ अब थेरापीहरू, कानको थेरापीहरू गराउने चाहिँ गर्छौँ भने अब कति एजमा चाहिँ अब तपाईँहरूको त्यो एजमा चाहिँ कान पाक्ने समस्याहरू पनि लिएर आएर आउनुहुन्छ। उहाँहरूको लागि चाहिँ हामीले हाम्रै सल्लाहमा, चिकित्सकको सल्लाहमा चाहिँ अब एन्टिबायोटिकहरू दिएर पनि कति चाहिँ उपचार गरिराखेका हुन्छौँ। अब त्यो भएन भने चाहिँ अब पिपहरू जम्ने त्यस्तोहरू भएको खण्डमा चाहिँ अब अरू अपरेसनहरू पनि गर्ने सल्लाहको लागि चाहिँ हामीले पठाउँछौँ।
भनिन्छ नि अब त्यो अब बुढालाई र बच्चालाई सम्हाल्नलाई एकदम गाह्रो हुन्छ भनिन्छ नि।
हजुर
यो उमेर बढे अनुसार उहाँहरूलाई बढी रिस उठ्ने होइन, त्यो समस्याहरू त्यो समस्याकै रूपमा मान्नुपर्छ कि त्यो अब उमेर बढे अनुसार
हजुर। उमेर बढे अनुसार हो उहाँहरूलाई
रिसाउने हुन्छ चाँडै मान्छेहरू त्यस्तो?
त्यो पनि एउटा मानसिकै पाटो हो। अब उहाँहरू एक्लो बस्दाखेरि उहाँहरूलाई झर्को मान्ने पनि गर्नुहुन्छ।
हजुर।
त्यस कारणले चाहिँ अब हामीले चाहिँ त्यसको लागि चाहिँ अब सामाजिक सन्तुलन कायम गरेर चाहिँ उहाँलाई चाहिँ घुलमिलमा, परिवारमा घुलमिल गराउने, एक्लै नछोड्ने, एकअर्कामा अब सल्लाह गरेर कुराहरू कहानीहरू गर्ने, जसको कारणले गर्दाखेरि उहाँहरू पनि एक्लो महसुस नहोस् र झर्किनेहरू पनि उहाँहरू पनि अरूबाट नि कम हुन्छ र हामीले पनि उहाँलाई अब ठुलो स्वरमा कराउने नकराउने गऱ्यो भने चाहिँ उहाँहरूलाई पनि अब भनेको जस्तो दिनचर्या चाहिँ बिताउन चाहिँ सहयोग हुन्छ।
मानसिक रूपमा अहिले सोसल मिडियाले ज्येष्ठ नागरिकको स्वास्थ्यमा चाहिँ के असर पारेको छ या छैन?
ज्येष्ठ नागरिकको तर्फबाट हेर्दाखेरि चाहिँ उहाँहरूले पनि अब सामाजिक सञ्जालहरू त चलाउनु हुन्छ होला, तर अब त्यो भनेको अब हाम्रो अहिलेको यो यङ जेनेरेसनहरूले चलाइराख्नु भएको छ।
हजुर। हजुर।
अब मेन उहाँहरूले पनि यदि चलाइरहनु भएको छ भने चाहिँ अब त्यसमा चाहिँ अब हिंसात्मक गतिविधिहरू बढी हेर्ने, अब अरू नकारात्मक टिप्पणीहरू हेर्दाखेरि चाहिँ उहाँहरूलाई पनि अब असर नगर्ने भन्ने त होइन, असर चाहिँ गर्छ।
हजुर।
तर सकेसम्म सामाजिक सञ्जालमा चाहिँ अब एकदमै प्रेरणादायी खालको डकुमेन्टहरू हेर्नुभयो भने उहाँलाई चाहिँ त्यसले चाहिँ अब मानसिक स्वास्थ्यमा पनि राम्रै गर्छ जस्तो लाग्छ मलाई।
जो अहिले जुन यो गर्मी मौसम बढिरहेको छ, हजुरले चाहिँ के सूचना दिन चाहनुहुन्छ उहाँहरूलाई चाहिँ विशेष गरेर स्वास्थ्य रहनको लागि?
हजुर, ज्येष्ठ नागरिक अब अहिलेको परिवेशमा अहिले भर्खरै वैशाख लाग्दैछ, अब असारतिर आउँदैछ, डेङ्गुको महामारीहरू पनि फैलिने प्रयासमा छ। किनभने योभन्दा अघिल्लो वर्ष हामीले धादिङ अस्पतालमै डेङ्गुको महामारीमा अब 102 103 ज्वरो आएर हामीले इमर्जेन्सीमा ज्येष्ठ नागरिक वार्डमा हामीले उपचार गरेका थियौँ।
हजुर।
अब उहाँहरूलाई चाहिँ सल्लाह चाहिँ
त्यो समयमा चाहिँ ज्येष्ठ नागरिकहरू चाहिँ कतिजना सामेल हुनुभएको थियो लगभग?
सामेल अब यति नै भन्ने त हुँदैन, तर अब धेरै नै उहाँहरूलाई पनि ज्वरोहरू आउने खालका, अब बान्ताहरू आउने, पेटहरू दुख्ने, अब प्रेसरहरू घट्ने जस्ता समस्याहरू लिएर चाहिँ आउनु भएको थियो।
हजुर।
त्यही भएर अहिलेको परिवेशमा पनि अब अहिले पनि त्यही फेज आउन सक्छ भन्ने कुरा चाहिँ अब अहिले पनि न्युजहरू आइरहेको छ। त्यही भएर सचेतना चाहिँ कसरी जगाउनु पर्यो भन्दाखेरि चाहिँ तपाईँहरूले अहिले अब लामखुट्टेको सिजन नै आउँदैछ, लामो लुगा लगाएर बस्नु पर्यो, तपाईँहरूले आमा बुवालाई झुलाहरूमा टाङ्नु पर्यो, खानपिनमा एकदमै व्यवस्था, खानपिनमा ध्यान दिनु पर्यो र अरू भनेको चाहिँ वरिपरिको वातावरण चाहिँ सफा राख्नु पर्यो भन्न चाहन्छु।
हजुर। उनीहरूले आफूलाई स्वास्थ्य राख्नको लागि चाहिँ जुन खानेकुराहरू हुन्छ नि, त्यो चाहिँ कुन टाइममा कसरी खाँदा चाहिँ बेटर होला विशेष गरेर?
हजुर, अब हामी नेपालीको कस्तो हुन्छ भन्दाखेरि हामीले बिहान दाल भात खान्छौँ, बेलुका दाल भात खान्छौँ भन्ने कुरा त हुन्छ हाम्रो यो यङ जेनेरेसनमा, तर वृद्ध वृद्धाको हकमा चाहिँ अलिकति फरक हुन आउँछ। किन भन्दाखेरि त्यही अनुसार पाचन यन्त्रहरू पनि अब त्यही अनुसारमा विकसित भइरहेको हुन्छ। त्यही भएर उहाँलाई चाहिँ बिहान, दिउँसो, बेलुका र राति गरेर थोरै थोरै समयमा अब बिहान अलिकति फलफुलहरू दिएर, दिउँसो अलिकति रोटी भातहरू दिने र त्यसको केही मध्यन्तरमा अब हल्का उहाँलाई पच्ने खालको दिएर र राति चाहिँ थोरै सफ्ट डाइट दियो भने चाहिँ उहाँलाई चाहिँ अलिक बेटरै हुन्छ जस्तो लाग्छ। यसरी गऱ्यो भने चाहिँ उहाँहरूको स्वास्थ्य अवस्था चाहिँ अब दीर्घायु भएर चाहिँ अझै लामो समय बाँच्न सक्नुहुन्छ।
हजुर, लामो समयसम्मको लागि सहज पनि हुन्छ उहाँहरूलाई बाँच्नका लागि।
हजुर, सहज पनि हुन्छ। हजुर
धादिङ अस्पतालले आफ्नो तर्फबाट सेवाहरू प्रदान गरिरहनु भएको छ होइन, हजुरहरूले चाहिँ स्थानीय सरकारबाट चाहिँ के अपेक्षा राख्नुभएको छ विशेष गरेर अझै राम्रो बनाइदिए हुन्थ्यो भन्ने?
हजुर हजुर। स्थानीय सरकारबाट धादिङ अस्पताललाई अब गर्नुपर्ने सहयोगहरू त उहाँले गरिराख्नु नै भएको छ।
हजुर।
त्यसमा पनि अझै अब उहाँ स्थानीय तर्फबाट अझै अब एउटा छुट्टै भवन भएर उहाँलाई अब हिँडडुल गर्न, आवत जावत गर्ने खालको र अझै राम्रो खालको स्वास्थ्य उपचारमा अलिक बढी केन्द्रित गरेर र ज्येष्ठ नागरिकलाई अलिकति ध्यान दिएर कसरी चाहिँ गुणस्तर गर्न सकिन्छ भन्ने कुरा चाहिँ उहाँहरूले धादिङ अस्पतालको तर्फबाट चाहिँ गर्नुभयो भने चाहिँ त्यो चाहिँ अलिक बढी नै उपयुक्त हुन्छ जस्तो लाग्छ।
हामीसँग छोटो समय निकालेर मिठो कुराकानी गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अन्त्यमा केही भन्न चाहनुहुन्छ?
हस्, धेरै धेरै धन्यवाद। यहाँ आएर सानो अब ज्येष्ठ नागरिक सम्बन्धीको बारेमा केही जानकारीहरू प्रदान गरेकोमा मलाई पनि अब खुसी लागेको छ र तपाईँहरू यो दिव्य दर्शनलाई पनि म धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हस्, धन्यवाद।